जानु पाए कि पाएन? मेरो छोराछोरीलाई कति दुःख भयो। मेरो नानीहरूलाई कति ठुलो भयो। मेरो छोरा के गर्दैछ? मेरो आत्मा ढल्क्यो। मेरो बुढा जागे।
बाहिर त बाबु घतानी हतार जानै पाएन
मेरो छोरा के गर्छ? मलाई कालो सर्प गान आएको थियो। मैले चेली भनी चेलीको मैले खेल्दै खेल्दै जाँदाखेरि मेरो यता राति आएर कालो सर्प डसी दियो।
ओइ
पूर्व उत्तर हेर्दै जाँदा पश्चिमबाट बाटो आएको रहेछ, सर्प होइन रहेछ।
खेल्दै भएमा म त बाबु कृष्ण घतानी बोल्दैछु बाबु मेरो चेलीलाई यो बकाउने। बाबु यसलाई नचाए यसलाई डुलाए यसलाई खेलाए बाबु राजा। एकचोटि मुद्दा पनि पर्यो, एकचोटि फैसला पनि पर्यो नि बाबु। बाबु मेरो चेला म आउँदैछु। अब त बाबु नमाए नि जन्म दियो नि बाबु पनि म दियो कलश दिन्छु।
गुरु होइन, अनि त्यसरी राख्नुभयो रातभरि।
हजुर।
अनि त्यसरी मेरो जोखाना हेरिदिनु पर्यो चेली भन्नुभयो।
हजुर।
अनि त्यसो भन्दाखेरि अनि मैले भने, अनि यस्तो यस्तो भएको छ भन्दाखेरि हो हो भन्नुभयो क्या सबै। यतापट्टि ढोकामा यसरी लगाएको छ भन्दा पनि हो भन्नुभयो, यतापट्टि प्रेत खेल्छ भन्दा पनि हो भन्नुभयो, यतापट्टि देवीथान छ भन्दा पनि हो भन्नुभयो होइन। अनि पछाडि अनि मेरो म बाँच्छु कि मर्छु कतिको बान आउँछ भन्नुभयो। अनि गुरु तपाईँलाई ग्रह दशा कस्तो छ भनेर भन्नुभयो। अनि मैले असोज महिनामा अलिक खत्रै छ है गुरु हजुरको भन्दै भनेको थिएँ। अनि त्यति हो।
ए, जस तपाईँले चाहिँ गुरु मान्दै गरेको गुरुकै जोखाना हेर्दाखेरि तपाईँले सावधान चाहिँ दिइसक्नु भएको थियो।
हेर्नु लाग्नु भएको थियो नि त। हजुर,
के छ त अहिले भर्खर तपाईँको शरीरमा चाहिँ कृष्ण घतानी गुरुको आत्मा प्रवेश गरेको थियो, हजुरलाई केही याद छ कि छैन?
मलाई त थाहा छैन।
थाहा छैन है हजुरलाई?
अब यस्तो हुन्छ क्या, केही तपाईँको अब प्रवेश गर्नुभन्दा पहिला अब आत्माले अर्कै अशान्ति बनेको हुन्छ र आत्मामा चढेपछि मान्छेलाई केही ज्ञान गुणको होसै उडेर जान्छन् क्या, थाहा हुँदैन।
दर्शकबिन, केही वर्ष अगाडि भाइरल कृष्ण घतानीले एउटा संसारै तहल्का मच्याएको थियो। उनले 6 वर्ष अगाडि एक्सिडेन्ट परी मरेको जीवन राईको रातको 12 बजे च्यान खनेर उनी निकै भाइरल भएका थिए र उनले उतार्दै गएको चेलीलाई यति बेला तपाईँहरूले हाम्रो क्यामेराको फिल्ममा देखिरहनु भएको छ। र चेलीलाई उतारिरहँदाखेरि भाइरल कृष्ण घतानी जब उहाँ चाहिँ ताप्लेजुङ जानुभयो र ताप्लेजुङमा उहाँलाई चाहिँ एक किसिमको नागले डसेर उनको मृत्यु भएको थियो र मृत्यु भएको आज ठ्याक्कै लगभग 1 वर्ष पुगेको छ र 1 वर्षपछि भाइरल कृष्ण घतानीको आत्मा आफ्नै चेलीको शरीरमा प्रवेश गरेर यसरी रुँदै आफ्नो पीडाहरू सुनाइरहेको छ कि तपाईँले यति बेला हामीसँग प्रत्यक्ष जोडिएर देख्न सक्नुहुन्छ के भाइरल कृष्ण घतानी साँच्चै यति बेला उक्त चेलीको शरीरमा प्रवेश गरेको छ त? हामीसँग अन्तिमसम्म जोडिरहनुहोला।
बाबु मरेर गए म सुल्तानको कुनै ठेगानामा लाउन सकेन नि भन्छ नि। ए म त नि बाबु सुने लैजाउ नि यो।
ल परमेश्वर।
ए अब त बाबु सुन्दै जाँदा नि मेरो चेलालाई मेरो चेलीलाई सन्चै रहोस् भनी बसाए। म त नि भन्छु बाबु चेली राजा, अब त भन्दै जयो नि बाबु, अब त बाबु राजा मिसले यो
के भयो?
तैँले यो वनवासै दियो नि बाबु चेली,
उही गुरु कृष्ण घरका नि मेरो चेलीलाई माला घन्टी दिएको थिए।
त बाबु मेरो यो
गुरु मेरो मन्दिरैमा जाउँ भनी भन्दा आएको चेली
ए तैँले यो आएको पोते नि। अब त बाबु तैँले मलाई दुःखमा राखे तिम्रो क्लासै दिन्छु भन्ने अकालमै गएँ म त नि। म त कृष्ण घतानी बोल्दैछु है बाबु।
पढ्ने बेलामा पनि मैले मेरो चेलीलाई सम्झनामा राखेको नि थिएँ। एक कारण उठ्दाखेरि मेरो झिझेको चेलीले मेरै जोखाना हेरिदिएको गुरु सर्पले नै कति सानो डाँडा भनेको थियो।
अब त बाबु सुने नि
मेरो चेलीले नि अझ केही मैले मनमा राखी प्राण त्याग गरेँ।
सुन त चेला तँलाई म यसै ठाउँबाट जलपदेवी धनबाजी आफ्नै लासो पासो लाग्दा नि।
मैले
अब त बाबु ए घरको पछाडि अगाडि जाँदा सापले टोकेरै मरे म। मेरो त
त्यो घरका मान्छेलाई कसरी पान आएर सर्पले टोकेर मारेको?
खाना पनि के कस्तो होला नि, मैले त गरेको खाने राम्रो सम्हाल्नु यो निवासै हराएर म पनि हो आफ्नै निवासैमा गएँ तेरो। अब मेरो चेली म कृष्ण घतानीको आवाजै सुनाइ। सात जन्म सात पारी सात धारा सात है हामी त हिँडाउँदै डुलाउँदै जान्छु। अबदेखिको चेलाको अवतार दिनस् भने बाबु तेरो यी चेलीलाई बखान गरेर कुनै पनि पाखा र नाङ्गो अवस्थामा पुगेर जान्छु। हेर अमृत्यु कार्य भएर गए। त्यतिखेर पनि म मोरङको अवस्था बेलबारीमा हुँदा पनि अवस्था मेरो कुनै घटनाको अवस्थामा पर्दै गयो बाबु। मेरो मठ मन्दिर पनि अहिलेसम्म लट्ठभङ्ग भएर गएको छ। मेरो चेला बोलालाई दुःखै दुःख छ, कष्टै कष्ट छ है बाबु।
ल परमेश्वर, त्यसलाई कसो गर्नुपर्छ?
अब त सुनै
रूप धारण गर्ने सिंह देवी मेरो चेली।
यसरी बालालाई कष्टै होला कष्टै होला दुःख पाउला आत्मा छँदैछ त बाबु राजा। बाबु सुनै कृष्ण घतानी बोल्दैछु बाबु, आत्मा त आउँदैछ डुल्दैछ।
त्यो त्यो बाइबलले आत्मालाई पन्साइदिनु पर्यो परमेश्वर। अब के गर्ने हुन्छ अब? त्यस्तै अकाल भयो त अब के गर्नु?
आउने किन आत्मा भई बसे मेरो चेली माथि किन भने गुरु असोज महिनामा सर्पले टोक्छ भन्दाखेरि मर्ने पहिलो प्राणमा चेली सम्झिँदा नि मेरै चेलीको आत्मामा आई आत्मा रूप धारण गरे बसे म त। मेरो चेलीको कुरा वचन पर्दा आज आत्मा माथि रूप धारण गर्ने म त कृष्ण गुरु। मेरो बाउले ल्याएन, मेरो प्राण लियो, मेरो छोराछोरीको के भयो? मेरो बुढी के गर्ने होला?
बाबु
म तेरो बुढी भन्दै यसरी ढल्केर जान्छु, ल्याउँछु। मेरो बुढी कति राम्रो हुन्छ।
बाबु तँलाई बाबु तँलाई म दिँदै जान्छु, तँलाई म दिँदै जान्छु। म त नि मरेर गएँ नि बाबु तँलाई
मेरो घरमा आएको छ, मेरो बुढी त छटपटिन्छ। म त यस्तो स्याउनु जान्छु, मध्ये 12 बजी राति बुढी भन्दै जान्छु, यसरी स्याउनु बिचरा यता छटपटिन्छ, यता छटपटिन्छ। गुरु, गुरु, मेरो गुरुलाई रक्षा होस् भनेर मेरो चेलीले भनेको थियो। ए गुरु, सर्पले टोक्छ है हजुरलाई भनेको थियो, मैले पत्याएको छुइनँ। मर्ने बेलामा मेरो चेलीलाई सम्झेँ, त्यही पर आत्मा भएर बसेँ। मेरो घरमा कति दुःख भयो।
आत्मा शरीर बोल शरीर धूप शरीर जल पानी आदि जल जल शक्ति बाधा पकेर ढुङ्गे ढुङ्गे जलदेखि गङ्गाजी वनपुजारी जा गङ्गाजी गङ्गा पानी धारण गर्नु जा। बादशाह
बादशाह बसेन।
राम्रो सफलता दिन्छु, राम्रो कष्ट दिन्छु, होइन भने नराम्रो
मेरो चेली हो, म छोडिदिन्छु, म छोडिदिन्छु।
ल छ भने नि अब त्योभन्दा पहिला चाहिँ अब कृष्ण घतानीबाट चाहिँ अलिकति त्योभन्दा पहिला अब बेलबारी कुन ठाउँ भन्ने ठाउँमा चाहिँ अब उहाँलाई त्यतिखेर कमाएको थियो।
कमाएको थियो, एक कमाएको श्री पञ्चमीको दिन।
कमाएको, अब कमाएर चाहिँ त्यस्तो त्यस्तो गराएको रहेछ। तर चेलीहरूलाई उसलाई मात्रै होइन, अरू सबैलाई यस्ता आत्माहरू धेरै लागिरहेछन् है। अनि उसले चाहिँ के भन्दैछ भने मैले गरेको जुनै पनि चेलीहरूलाई चाहिँ एकदम दुःख छ, कष्ट छ, जन्मभूमि कर्म कष्ट गराएको छैनन्, आत्मा तडपेका छन्, यी आत्मालाई मारेका छन् र त्यसैले आत्माबाट चाहिँ म अछुत बन्धनमा परेका छु, म आफ्नै बाटोघाटोमा छु भनेर चाहिँ उसले चाहिँ अलिकति केही यन्त्र ध्यानी भनौँ न, केही दुःख दिइराखेका छन् होइन।
अरूलाई पनि दुःख दिएको।
अब त्यस्तै हो, उसको अब आफ्नै मठ मन्दिर पनि उसले सम्हाल्न सकेनन् र त्यस्तै त्यस्तै हो। तर अब उसलाई त्यति पनि गरेका छन्, उसको आत्मालाई चाहिँ हटाएर अर्को आत्मा लाउन पनि सकिन्छ, त्यो कुनै ठुलो कुरो होइन होइन।
हजुर हजुर
त्यसको लागि चाहिँ अब मरेको मान्छे मैले अघि पनि भने नि तपाईँको होइन, गाउँघरमा या कोही अकालमा मर्छ, लडी मर्ने, झुन्डी मर्ने, अकालमा मर्ने, वायु भन्छ क्या त्यसलाई, सिंह वायु भन्छ है, जलवायु
हजुर
काने काने
भन्छ। त्यसैले चाहिँ अकालमा जानेहरूलाई चाहिँ सबैको त्यसलाई चाहिँ वायु भन्छ। यी वायुहरूले चाहिँ सबैलाई पिराएको हुन्छन् है। र अलिकति उहाँको चाहिँ कुनै पनि रोगको छड गरेर नराखेको कारणले चाहिँ कृष्ण घतानीका आत्मा चढेका हुन् है।
कृष्ण घतानीको आत्मा अहिले
अहिले
भड्किरहेछ।
बसेको भड्किरहेको।
पनि चढेका हुन्। र त्यसैले अब यसलाई चाहिँ अलिकति आत्मा अपित्री भन्छ होइन, त्यसलाई चाहिँ अलिकति दसैँ हो, दसैँमा ठ्याक्कै बितेको।
फेरि ठ्याक्कै दसैँमै बित्नु भएको थियो पोहोर होइन, यसपालि दसैँ नै भयो अहिले एक वर्ष भयो।
तर दसैँमा चाहिँ अब त्यो ऊ अब उसको आत्मालाई हामीले कुनै भगाउन सकिन्छ, कुनै ठुलो कुरो होइन होइन। र अब चाहिँ त्यस्तै त्यस्तै आत्माहरूले गरेर पनि मान्छेलाई अलिकति
अब कृष्ण घतानीको आत्मालाई चाहिँ के गरेर पार तराउनु पर्ने हो, के हो?
अब यो त कृष्ण घतानीको आत्मालाई त अब जस्तो अब उसको मठ मन्दिर छ, मठ मन्दिरमा अहिले अब होइन, अब उसको श्रीमती छोराछोरीहरूलाई अब आत्मा अब माया छ। अब कति प्रायः जस्तो अब बुढामुढो पछि त अब होइन उनीहरू त वृद्धि भयो नि त होइन, असम्भव भयो बिचरा, उसको माया त छ नि, छोराछोरीको माया छ, बुढीको माया छ, त्यस्तै त्यस्तै मायामा अलिकति डोल्याएर हिँडिराखेछ भनौँ न। यी आत्मालाई चाहिँ उहीँ गएर नै सम्हालेर राख्नुपर्ने हुन्छ।
होइन, धेरै बुढै भएर मरेको भए अब त्यस्तो खासै हुने थिएन।
हुन्थ्यो, तर बुढो भएर मरेको होइनन्।
यो भने भर्खरको उमेरमा मरेको, त्यो भएकाले अलिकति आत्मा भड्किरहेको हुन्छ क्या।
कि अब तपाईँ गएर उहाँ ताप्लेजुङै गएर त्यो गरिदिनु पर्ने हो कि के
त्यो चाहिँ उहीँ ताप्लेजुङमै गएर नै त्यो आत्मालाई चाहिँ ठ्याक्कैसँगले गरिदिनु पर्ने हुन्छ।
हामी यता मातासँग जोडिन चाहन्छौँ। माता नमस्ते।
नक्सी भन्नु नि, हात
नमस्ते।
हजुरले चाहिँ कृष्ण घतानी गुरुको चाहिँ जोखाना हेर्नु भएको थियो।
जोड्नु चाहिँ
हजुर। झिलझिले भएर
तपाईँले जोखाना हेर्दाखेरि गुरु तपाईँलाई चाहिँ सर्पले टोक्न सक्छ, याद गर्नुहोस् भन्नुभएको थियो।